नेपालको झन्डा फरफराएको। अब हाम्रो यहाँ के भयो भने यहाँ हेर नि त। युवा जोस केटा हो, चढा युवा जोस। गुड मर्निङ केटा हो, good morning, good morning from Beni Bazaar. ध्यान दुख्यो यार। उठ्यो अब प्रभुहरू त उठ्ने त्यस्तै हो। प्रभु, प्रभु, प्रभु उठ्नुहोस्, टाइम भइसक्यो उठ्ने। प्रभु ल ल होइन, प्रभुहरूको पारा यस्तो छ, यस्तो छ हाम्रो बेनी बजार। Good morning from Beni Bazaar. अब प्रभुहरू त अहिले यहाँ उठ्नुहुन्न, अब कतिखेर उठ्नुहुन्छ त्यतिखेर भेटौँला ल। प्रभु, ओ my God, प्रभुहरूको पारा त। ल केटा फ्रेस भएर भेट्छु। उठाउन सकिनँ र अब मेरो साथीले ट्राई गर्दैछन् यहाँ। प्रभु
यसरी उठाउने हेर त।
निस्केन।
यता निस्किन्छ होला।
प्रभु, सुभाष प्रभु, भेप्तान न भेप्तान। उच्छ्या आवाज खतरा आयो।
बन्द गर।
प्रभु उठ्नुहोस् न, तपाईँ नि हो नउठ्ने प्रभु। ढाड मालिस गरिदिन्छु ल प्रभुलाई। ल
कस्तो मजाले
उठ छिटो।
चार्जमा
उता चार्ज भयो है, उताको प्लग चल्यो?
एउटा चलेन, एउटा चलेन।
यहाँ त्यस्तै भयो।
होइन, मैले बाइकबाट लडाइन्छ तँलाई मैले हेरेँ यहाँ।
मेरो त म त्यहीबाट पनि बाइक लड्छु, म अझै लड्छु म।
तँ मात्र लड्छस् मुजी।
ल उठ, उठ्न, टाइम हेर्न, टाइम हेर, टाइम हेर।
नचाट्न। टाइम हेर्दै गर।
उठेर फ्रेस फ्रेस भयो भने 10 बज्छ के भयो, चिया सिया खायो नि।
बाटोमा चिया खानुपर्छ यार।
हुन्छ, तिमीहरू खायो भने खान्न कि जा त।
होइन,
किन चाटेको तिमीले? किन चाट? ए त्यहीँ सुताएर।
अब त उठ्यो यार केटाहरू, उठ्यो उठ्यो उठ्यो।
चिसोमा हिँड्छ भनेको मैले।
यस्तो चिसो छैन। ए ओ यो मात्रै लगाएको हेर, घाम ला घाम ला घाम ला।
चिसोमा हिँड्छ, छड न, छड त
उठ उठ ल,
हट न हट।
हट।
उठ उठ उठ।
यस्तो चिसो तिमीहरू मान्छे।
ल ए राति चाहिँ चिसो हुन्न अनि राति नि ऊ त्यो
राति त केही चिसो थिएन कसम।
मुजीहरूको अति नै रहेछ रोक्छ।
है।
ल चार्जमा हाल।
रोक रोक रोक, म जान्छु।
होइन, यता बाँच्नु
ए चार्जमा हाल।
हाम्रो सरहरूको लागि मर्निङमा दादाले ब्रेकफास्ट
कफी ल्याएको यस्तो राम्रो।
ल तातो खानु किन
खा त।
यहाँको कफी तातो पानी
कफी किनेर लिएर आएको थियो कि हिजो।
त्यसै लगेर आओ बेनीमा टक्क।
तातो पानी।
अब ब्याग प्याक हानेर हाम्रो आज हुन्छ के अरे जोमसुमसम्म। अहिले हामी बेनी बजारमा जान। बेनीको बजार जता माया उतै छ नजर भिरै। हाम्रो एस्थेटिक बोय पुरै एस्थेटिक भिडियो लिएर उहाँले के गर्नुहुन्छ जस्तो छ। अब एकदमै सिनेमेटिक सर्ट हान्न खोज्नु, सिनेमेटिक सर्ट ए रिल्स हो, वा रिल्सको लागि उहाँले एकदमै लागि पर्नु भएको छ। आमामामामा हेर्नु न उहाँको रिल्समा प्लिज लाइक हानिदिनुहोस् होला। उहाँले कति मिहिनेत गर्नुभएको छ तपाईँहरूले देखिराख्नु भएको छ होला साथीहरू। आज चाहिँ राम्रोसँग बान है साथी, आज तिम्रो ब्याग खस्यो भने जुमसुम होइन हामी तातो पानीमै बस्नुपर्छ जस्तो छ तिम्रो यो पाराले। लेतेमा खाना खाइन्छ होला साथीहरू। ल ल ready to move, see you soon Jomsom. केटा हो अब हामी चाहिँ बेनीबाट लाग्यो। अब बाटो कस्तो छ अब हेरौँ।
हेर्दै जाऊँ बाटोहरू। अब अहिले त ठिकै छ, अहिले एकछिनमा अफरोडहरू आउँछ अनि मजा आउँछ साथीहरू। अब राइड हान्न चाहिँ आजबाट चाहिँ राइड हान्न मजा आउँछ जे होस्। अब दादाको पन्जा लाउने स्टाइल हल्का यस्तै छ, अब बुझ न आफै मिलाएर। हाम्रो यो के हो, मर्स्याङ्दी खोला होला, मर्स्याङ्दी खोला। अब हामी लाग्दैछौँ आज जुमसुम जुमसुम, हामी 3.5 घन्टा 4 घन्टामा पुगिन्छ होला। अब खाना साना रेस्ट सेस्ट फोटो सोटो के के हुन्छ बाटोमा हान्दै जान्छौँ। त्यतिखेर भेटौँ ल। ए भ्लग स्टार्ट भइसकेको रहेछ, मलाई थाहा नै हुन्न। क्यामेराम्यान हाम्रो यस्तो दामी छ केटा हो, कतिखेर भ्लग स्टार्ट हुन्छ मलाई पनि थाहा हुन्न यार। ल अब यस्तै छ यो धुलो बाटो खाइन्छ, अब धुलो कति खाइन्छ आफ्नो चस्मा लगा। मेरो बोक्ने साथी बत्तिँदैछ आफ्नै धुनमा, उसलाई पनि थाहा छैन ऊ कहाँ पुग्ने हो, तर हामी चाहिँ पुग्ने त पुग्ने हो। उसको चाहिँ आज ब्याग चाहिँ नझरोस्, अरू त जेसुकै होस् उसको ब्याग चाहिँ आज नझरोस्।
अहिले बाङ्गो हुन थाल्छ क्या।
अहिले बाङ्गो भइसक्यो त्यसको ब्याग। अब यस्तै यस्तै बाटो अब कस्तो कस्तो हो, चिप्लिने कहाँ लड्ने हो अब हेरौँ।
सुन भन्नु न दाइ।
चिप्लेर लट्याक्क त्यसरी चाहिँ नलडो, चिप्लोस् बरु। तर हामी चाहिँ फेरि म फेरि खतरा राइडर हो, म कहीँ खुट्टा टेक्दिनँ, अब सिधै जहाँ हो डेस्टिनेसन त्यही। यस्तो बाटो त ल।
ल गाइस, फाइनल्ली हामी चाहिँ तातो पानी पुग्नु आँट्यौँ।
पहिलाको पालि मुस्ताङ आउँदा ल बाइक बिग्रेको यहाँनिर हो होइन, अनि त्यसपछि त्यो ग्यारेजवाला मान्छेले नबनाइदिएको के बाइकै।
हो र?
राति आउँदा ल यही यहाँनिर हो, कहाँनिर यो मुभी यो पोख्तेमा ग्यारेज, राति 8 बजी आउँदा ल नबनाइदिएको केटा हो होइन। अनि त्यसपछि यहाँ सामान मागेर होइन होइन यही हो, कहाँनिर हो ग्यारेज, यहाँ यही ग्यारेज हो।
बाइक उचालेर हान्नु पर्थ्यो नि।
अनि त्यसपछि हामीले आफै बनाएर 50 रुपियाँ दिएर चलिदिएको त्यतिखेर चाहिँ फेरि। अब हामी 10 मिनटमा 5-10 मिनटमा तातो पानी टक्क लाएर
ल सी you guys.
केटा हो। अहिले चाहिँ हामी तातो पानी आइपुग्यो। तातो पानी बस्दालाई चाहिँ तिमीहरूसँग पैसाको कमी छैन भने चाहिँ यहाँ आएर बस्दा हुन्छ, पैसाको कमी नभएको मान्छेलाई चाहिँ। तर हामी चाहिँ त्यहीँ बस्थ्यौँ तल, किनकि हामी ढिलो पनि भएको थियो। हाम्रो प्लानिङ बस्ने त यहीँ थियो। दादाहरूसँग नि पैसाको कमी त छैन, दादाहरू खासमा यहीँ पुग्ने भन्थे, तर हिजो मलाई युवा जोस अलिकति मलाई त्यहाँनिर गएर हल्का बेठिक लाग्यो कि। ल हेर हिमाल, तातो पानीबाटै हिमाल हेर, ओभर छैन त अनि। ओए वा साथी, यस्तो यस्तो आइडिया कहाँबाट ल्याउँछौ तिमी? आमा ओए कडा आएको त यार यसरी। टाइट ल रोक फोटो खिचिदिन्छु। उहाँ हाम्रो साथी टिकटकको लागि एकदमै स्ट्रगल गर्दै हुनुहुन्छ। के उहाँ टिकटक बनाउन सफल हुनुहुन्छ होला? साथी कुन गीतमा हो तिम्रो टिकटक? किचकिच? ए कसले गर्यो तिमीलाई किचकिच चाहिँ? ल स्टार्ट भयो उहाँको टिकटक। रेडी हो? अब उहाँको एक्टिङ हेर्नु होला तपाईँहरूले तातो पानीको बजारमा। छिटो हो प्रभु, छिटो गर्नुहोस् न। प्रभुको टिकटक म देखाउने छु साथीहरू।
गीत सुन्दैछु के
ए
भन्छु तिमी।
प्रभुले टिकटक बनाउन ओए ओए सेम हान्छ त। ओए सेम हान्यो यार। ओए टाइटले टिकटक सेम हान्यो। अब हामी यहाँ कफी खाएर निस्किन लाग्यो हो। अब चकाप ल यहाँबाट, अब बाटोमा भेटौँ ल।
गाइस, हामी चाहिँ तातो पानीबाट यसो चियापान गरेर अब बाटो लाग्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हिमाल बबाल देखिरहेको छ। ल भन्नु।
ल मलाई बोल्न धेरै आउन्न, इनर्जी चाहियो, युवा जोस केटा हो। युवा जोसमा निस्के मुस्ताङतिर। अब दादाले कस्तो राइड हान्छ अहिले देखाउने छु। अहिले राइड पनि देखिसक्यो होला दादाको। दादा फेरि त्यस्तो पिच चिजमा चलाउने बानी छैन। हेर यहाँ अब दादाको फेरि यस्तो यस्तो अफरोडमा त दादा फेरि सानोतिनो त फेरि राइडरै हो।
तर एक्लै भएको भए चाहिँ मैले यस्तो चलाउँथेँ कि पछाडि बहिनी बसेर मात्रै बिस्तारै गएको हो। तर दादा फेरि खत्रै हो, तिमीहरूलाई थाहा नै छ होला फेरि कस्तो खतरा हो भनेर। ल हेर,
आया आया,
देख्यौ कस्तो खतरा हो। जोमसोम 44 किलोमिटर। अब कति टाइम लाग्छ 44 किलोमिटर जान? हामी अवश्य तपाईँहरूलाई म भन्ने नै छु।
खबर गराउने छौँ।
कसको हो एक्सपल्स चाहिँ के भयो, गाँड भयो जस्तो छ के हो? ए होइन होइन, उहाँ सुन्तला किन्दै हुनुहुँदो रहेछ। हामी पनि एक्सपल्समा आउनुपर्ने खासमा, तर बुलेट हाम्रो फेभरेट बुलेटमै छौँ। फरेभर ग्रिन रोडोडेन्ड्रन हो क्या हो त्यो त। ल केटा हो, अब चाहिँ अहिले खतरा हिमाल चढ्दै थियो यार केटा हो यार। अब यस्तो जोतको बाटो आयो यार, यस्तो बाटो त लास्ट धुलै धुलो खाएर जानुपर्छ यार। झन्डै मैले फुल फेस हेलमेट ल्याएको चाहिँ काम लागेछ। यो सिन्ठा लाएर मैले चलाउनै सक्दिनँ, पन्जा लाएर चलाउनै सक्दिनँ केटा हो। तर आज चाहिँ म बाध्यता छु, मुस्ताङतिर आएर लाउनै पर्ने हुन्छ। ऊ अब यत्रो आयो टुरिस्ट गाडी, धुलै धुलो, अब नेपाली धुलो खाम। म मात्रै होइन, तपाईँहरू पनि खानुहोस्। केटा हो, हिमाल चाहिँ देखिन थाल्यो है, जुम गरेर देखाइदेऊ न। केटा हिमाल हल्का एउटा दाइ उहाँ अगाडि हुनुहुन्छ, अर्को उहाँ। अब चाहिँ हामी बिच बाटो आइसक्यौँ। प्रभु धुलो आयो। मेरो प्रभु साथीहरू पछाडि छ, प्रभुहरू एकदम बिस्तारै आउनुभएको छ। अवसर पछाडि अब हामी पिचतिर, मुस्ताङको पिचतिर साथीहरू प्रभु साथी पछाडि आइराख्नु भएको छ। प्रभु के छ प्रभु, ठिक छ नि प्रभु? प्रभुको जय होस्। भाइ ठिक छ नि? ब्याग तपाईँको त अहिले बाङ्गो भइसक्यो होइन भने। चिसो पनि ओभर चिसो छ केटा हो, घाम त लाग्छ तर चिसो चाहिँ चिसो आयो,
घाम पनि लागेन त अहिले यहाँ त।
हिमालको चिसो खा। मान्छेहरू त्यहाँ भरेको रहेछ यार, जाने बाटो, ट्रेकिङ बाटो, ट्रेकिङ रुट उ त्यो होला।
भन् आफू झन्।
के थाहा त ल साथीहरू यस्तै हो, हल्का यस्तै हुन्छ कहिलेकाहीँ।
गाइस हाम्रो झोला चाहिँ
मैले त तैँले के अरे झर्ना लाग्यो भनेर उयो गरिस् होला भनेको। स्टेन हाम्रो मेन चाहिँ यो चकटीले एकदमै काम गरेको छ, किनकि साथीहरू हेर सिट यस्तो गाँड गुलित छ, गाँड हल्का घस्किन्छ हाम्रो यस्तोमा। फेरि हामीले यो किने, यहीँबाट यहाँ बसेर चलाउन आनन्दै पुरै आइ रोयल फ्यामिलीवाला फिल आइरहेको छ हल्का। ल जाऊँ अब। आयो तिमीहरू? तिमीहरू त कहिले कहिले आउने यार, इलेक्ट्रा यार खुली त यार। आयो देखाउ न, देखाउ त्यसलाई, जुम गरेर देखाउ ल। त्यसको बाइक पुरै उता
तल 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 गयो, ऱ्याक्स उत्र्यो।
तल तल गयो, त्यसको बाइक तानेन रे।
ला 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 दाइ
हाम्रो त ब्यागै खसिराखे, ब्यागै खसिराखे, केटा मात्रै अब।
माथि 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 त ब्याग मिला।
ल साथीहरू अब यहाँ हामी यहाँ ब्याग मिलाउ कार्यक्रम हल्का। ल हेर हावा कस्तो चल्यो, तिमीहरूले देख्न सक्छौ हावा चलेको। कपाल भएकै कपाल हल्लिन्थ्यो, अब कपाल छैन, अब साथीको कपाल हेर न हल्लियो, मेरो त छैन। ला यो किन झिकेको?
झिक्ने भन्यो मलाई।
किन काले त सिङ्गल जाने अब? ए साथी कस्तो हुँदैछ त? हावा चले छैन मिठो सर। अब हामी केटा हो यहाँ ब्याग प्याक अब चेन्ज, यसकोले तानेन, अब यो सिङ्गल जान्छ, अनि त्यसो जोखे डबल जान्छ, डबल टक्क ब्याग प्याकहरू अब कसरी हुन्छ के गरेर हुन्छ व्यवस्थापन मिलाउनु।
अब कुन राख्ने त? यस्तो गरौँ, मेरोमा अझै एउटा हाल्ने हो र?
अँ, मिलाउनु पर्छ फेरि पछाडि।
ए अँ त नि, अनि उड्ने हो क्या अगाडिको सिट चाहिँ यस्तै चलाउँदा र अगाडिको टायर उडाउँदै जाने हो क्या मुस्ताङभरि।
पछाडि त्यो ठ्याक्कै त्यहाँ अगाडि यो सानो ब्याग।
मेरोमा कति वेट छ है त?
केही छैन, यो दुइटा ब्यालेन्समा छ नि, यही बनाएको छैन हो यो।
बरु हो यो चाहिँ हाल्छु म। कति खै कति छ वेट? बरु यो चाहिँ ठिक हुन्छ। त्यही हो, साइड लाइट चाहिँ भाँचिन्छ।
भाँची अब धब्बा त धब्बाको बाइक त
होइन, अलिक गरौँ हाल त।
उजा कस्तो बहिनी बस्छ, यो ब्याग अनि यो ब्याग अझै खरुङ्गा हाल्दै भन्न हो रेक्स के मिला मिला मिला, तैँले मिलाएको त फेरि झरेको झरेको गर्छ साथी।
यो त मिलाउनु के त, खोल्ने मात्रै हो, कालेले मिलाउँछ।
तेरो त कामै खोल्ने होइन।
के गर्ने? ए ल साथीहरू, अब हामी ब्याग प्याक हानेपछि भेट्छौँ। नेपालको झन्डा फरफराएको।
जमसममा
अब हाम्रो यहाँ के भयो भने यहाँ हेर एउटा ब्याग यहाँ यसरी स्टिल ब्याग,
अझै एउटा डोरी चाहिन्छ यार।
डोरी त हे
अनि हाम्रोमा त्यहाँ थप थप पनि भयो हाम्रोमा एक है। अब हाम्रोमा त्यहाँ ओभर वेट भइसक्यो।
डोरी नै भन्नु न।
अनि अर्को यसको इलेक्ट्रामा त्यहाँ दुईवटा ब्याग हाल्दैछु। अब पनि तानेन भने घर फर्की साथी है।
अँ
म त बरु घर फर्किन्छु यार, तिमीहरू आइज
हजुर।
अब हामी नेपालको झन्डा मुस्ताङमा फरफराउनेछौँ।
आनन्दसँग। म घर जान्छु, मलाई होमसिक भयो यार।
अब ओइ होमसिक हान्ने यो नेपालको झन्डा त यसरी बाँध्नुपर्छ क्या। ल केटा चेकपोस्ट आयो। अब यहाँनिर हामीले टक्क बिलबुक के के देखाउनु पर्छ। कुन चाहिँ लौडुले बाँधेको यो ब्याग हेर न, यहाँ बाङ्गो बाँध्दैछ। डबल स्ट्यान्ड हानेर बाँध्नुपर्छ नि, त्यो जोखनलालको काम होला होइन। अब हामीले चाहिँ यहाँ हाम्रो बिलबुक लाइसेन्सहरू देखाउनु पर्छ।
त्यहाँबाट चाहिँ सुरु हो।
अब यहाँ चाहिँ अब
पर्दै 0
परदेश 6 001 प
पोखरा आऊ भनेको।
001 प
001
7582।
582।
हजुर,
हामी अब लेते पुग्न लाग्यो।
यहाँ चाहिँ हामीले आफ्नो इन्फर्मेसन दिनुपर्छ, किनकि हामी कहीँ हरायो भने या केही भयो भने उहाँहरू 98122।
अहिले 2 घन्टा छ।
आज हामी तातो के अरे बेनीबाट अब जुम्सुम कि अझै माथि। ओके ल केटा, हामीले चाहिँ अब होइन टक्क के अरे इन्फर्मेसन दिएपछि अनि त्यसपछि यहाँ हेर, alert for high altitude sickness above 2800 meter, 800। अहिले चाहिँ हामी 2282 मिटरमा रहेछ। अहिले हामी कहाँ छौँ भने घाँसा। हामी खाना खाने लेतेमा होला होइन। आज हामी पुग्छौँ जोमसुम। जोमसुम ठिक्क हुँदो रहेछ, योभन्दा धेरै नजाम। मुक्तिनाथ 300 यता यता नबसौँ, किनकि यता बस्न अलिकति बस्यो भने धेरै टाढा बस्यो भने यहाँसम्म ठिक्क हुन्छ क्या, योभन्दा धेरै नबसौँ। यहाँ ठिक्क जोमसुम ठिक्क हुन्छ, किनकि क्लाइमेट पनि हामीले एकदमै उयो गरेर हिँड्नुपर्छ। अब चाहिँ हामी यहाँ हिँड्न लाग्यो। ल भयो, रेडी हो? ल we are ready to move for Lete, खाना खाने लेतेमा। त्यहाँबाट हामी चका भात केटा। ल ल केटा हो, रुप्सी वाटरफल। पहिला बाटो यस्तो थिएन, अहिले त बाटो खै यस्तो खै के के बनाएर ढलान गरेर बनाएछ यार। अब हाम्रो एउटा प्रभुहरू चाहिँ पछाडि नै छन्, कति टाइम लाग्ने उहाँहरूलाई, एउटा प्रभु त अगाडि नै छन्। अब यस्तै छ पुल, क्यामेरा इन चाहिँ नगर ल, बनाइराखेको पुल कटेको देखा। ल साथीहरू, अब हामी यहाँ फोटोसोटो खिच्दैनौँ। पहिला चाहिँ बबाल आउँथ्यो यहाँ फोटो, अहिले खै के भयो के भयो यार यहाँ त। जाम जाम जाम, नखिच्ने फोटो। ल हेर साथी, पुल चढ्दैछु अब। यस्तो तिमीहरूलाई घरै बसी बसी मैले हेर त कहाँ कहाँ घुमाएको छु। यस्तो दादाको भ्लग हेर, डिप्रेसनमा छौ दादाको भ्लग हेर, लभ परेको छैन दादाको भ्लग हेर, खाना रुच्दैन खाना खाँदै दादाको भ्लग हेर, निन्द्रा लाग्दैन दादाको भ्लग हेर, हग्नु आएन दादाको भ्लग हेर, जे गर्दा नि दादाकै भ्लग हेर, सेयर पनि गर। अब चढेँ हामी यो तानेन बाइकले, किनकि एकदमै हाई गियरमा छ, ढलान गर्दैछ यहाँ बाटोहरू हाम्रो दादाहरूले। मेहनत हेर मेहनत, तिमीहरूलाई घुम्नलाई बाटो बनाउने मेहनत हेर यहाँ कस्तो गर्दै रहेछन् दादाहरूले। Thank you दादा फर लभली रोड। ल अब हामी यहाँबाट अब अहिले पछि देखाउँछौँ। ए हाम्रो स्टार्ट भयो, हाम्रो चाहिँ अब हिमाल देखिन सुरु भएको छ साथीहरू। युवा जोसमा फुल युवा जोस। तल हेर भिड कस्तो छ यार, खै तल यहाँ देखेको थिएन, च्याप्पी रहेछ यार। तर आउन त म दुईचोटि आइसकेँ कि, त्यही पनि फेरि ल अब के तिमीहरू त औडा भइरह होला यार भ्लग हेरेर केटा हो।
जहिले चितवनको भ्लग हाल्छ अहिले काठमाडौँ पोखरा, आज त हेर न फेरि मुस्ताङ पुग्यो साथीहरू। सरी है यसको लागि, माइन्ड नगर, माइन्ड चाहिँ नगर। अब युवा जो साथी उहाँ छन्, हाम्रो चेन्ज भइसक्यो। युवा जोस ल, युवा जोसहरूको युवा सकिसक्यो साथी। प्रभुको आमामामा, अर्को युवा जोस फेरि सिङ्गल राइड पाएको बचेको छन्। जहिले लास्टमा हुन्थ्यो, अहिले फेरि सुरुमा एक्लो राइड हान्नु पाएपछि त सुरुमा छ। बाइक ब्याग पनि चाहिँ लौरोले बाँधेको अझै बाङ्गो हो, कहाँ गएर सिधा गर्ने थाहा भएन हामीलाई पनि। अब हामी पनि रकेट हाने केटा हो।
ल गएको ल। भोका दादाले बाइक घुमाउनु हुँदैछ।
हेराउँछु बाइक त्यहाँ हेर केटा, धुलो उडेको त्यो हुस्सु होइन है, फेरि घुमाउँछु धुलो रहेछ र यार। पहिला पहिला चाहिँ यो पिच थिएन, तल तलको बाटो हिँड्नु पर्थ्यो त्यो खोला खोलाको। अहिले चाहिँ पिच बनाएर हामी पिचमा कुद्न पाएको छौँ। एकदमै त्यसमा चाहिँ के भन्छ त्यसलाई, एकदमै उयो छु, खुसी छु।
घुमाउँछु।
अब पुरै घुमाउँछु स्या हो यो बाटो त। बस हेराउँछु बाइक, हेराउँछु घुमाउँछु हो। यस्तो छ रमाइलो। हेर त, स्कुटर पनि आयो
म त्यहाँ हिमाल हेर्न सक्नुहुन्छ।
यार, स्कुटर पनि आयो। चार्जरहरू हो, पल्सर एनएस देख्यौ? ल हेर बाटो
मैले फर्स्ट बाइकै एनएस चलाएको थिएँ कि।
ए हो। ल हेर केटा घुमाउँछु स्या, आफू चाहिँ त्यहाँ हुनुहुन्न। ओहो धुलो, This is not good. This is oh my God.
ओए हावाले फोनै खस्न आँट्यो मेरो त।
आवाज सुन्यो सुन्यो होला यार,
हावाको आवाज सुन्यो होला धेरै।
खतरै हावा चल्यो यहाँ त यार। ल हामी चाहिँ लड्छौँ दादाहरूले। ल अब हामी के अरे लेते मात्रै खाना खाएन, किनकि त्यहाँ खाना खाने ठाउँमा मोमोहरू चाउमिनहरू मात्रै पायो।
गेटमा छिर्क्यो।
अब हामीले चाहिँ उहाँबाट फोन गरेर खाना भनेको छ। अब यहाँ अगाडि चेकपोस्टतिर साइडमा छ अरे, हामी त्यहीँ जाँदै हो। अब त्यहाँ हामी युवा जोस हाम्रो बसिसक्यो। अब त्यहाँ खाना खाएपछि चाहिँ दादाहरूको युवा जोस फेरि यही जति इनर्जी छ त्यही इनर्जीमा आउँछौँ। अहिलेको लागि चाहिँ ऊ भन्दै ल है त। ल केटा हो, खाना खाने स्टप चाहिँ हाम्रो यहाँ छ। के हो यो नाम? यहाँ है हाम्रो खाना खाने ठाउँ। यस्तो छ भ्यू अहिले तत्कालको लागि भ्यू हेर्नुहोस् त। अनि दादा मुस्ताङ पुगेन। अनि खाना खाएपछि त युवा जोस अलिकति ओसिसक्यो हाम्रो यहाँ। युवा जोस के हो दोस्त, युवा जोस अलिकति ओसेछ होइन हाम्रो। अब खाना खाएपछि युवा जोस अलिकति के हुन्छ, हाई हुन्छ नि।
निस्किन्छ फेरि एकैचोटि अप्पर मुस्ताङ अब सिधै होइन।
अप्पर जाने हो? बाक बाक
हो सोध्नु त अप्पर मुस्ताङ जाने भने त
जान्न,
हो र?
कता पानी कसले भन्नुभयो अरे तपाईँले है?
हजुर हजुर, हालिदिनु भयो बिरियानी, धन्यवाद।
बिरयानी अँ हालिदिनुहोस्।
अझै एक गिलास पनि गरिदिनु है।
अझै खानु है ल।
तातो रहेछ लास्टै। भोटे कुकुर हेर न यहाँ कत्रो छ यार, चक्कर रहेछ। के हो नाम तिम्रो? आकाङ्क्षा? चक्करवाला रहेछ यार भोटे कुकुर। लास्ट तातो रहेछ, अहिले सेलाएपछि खान्छु म। खै अप्पर मुस्ताङ रे अब प्लानिङ हो केटाहरू मुस्ताङमा। ल केटा अब खाना खाने बेला भेटौँ। ल हाम्रो दिदीले चाहिँ यहाँ रेडी बनाउनुहुन्छ। यो हाम्रो सुकुटी, यो हाम्रो चिकन सुप होइन, अब साग बाँकी छ है।
हजुर, चिकन सुप अनि अब तरकारी साग अब भात यहाँ।
ए भात त रेडीमा अहिले कल गरेर भनेको। ल मिठो माथि
माथि नै बस्ने ठाउँ हो र?
माथि टप्प छैन, हावा चल्छ धेरै।
हावा चल्छ है।
धुलो आयो के।
अँ धुलो।
ल ल सुकुटी हानिदिइहालौँ, सुकुटी हान्नु। ए ए हाम्रो होइन,
कहाँ त्यो होइन, बस सबै खाना
ए
यहाँ होइन रे।
मैले भनेको छु छुट्टै पाक्दैछ हाम्रो।
अनि त्यहाँनिर अनि कस्तो पागल उता अनि मारो
के
होइन, सुकुटी भनेको थिएन उता।
हो र?
हामीले भनेको ठाउँ चाहिँ यही हो।
अँ हामीले भन्ने ठाउँ यही त।
यही हो नि।
अँ
हो, खाना त रेडी भइसक्यो, सुकुटी पाक्दैछ।
तल कल गर्नु भएन,
अर्को सुकुटी खानु
झन्डै मैले त्यहीँ हानिदिनु लाथेँ, के थाहा त।
वाइफाईको क्युआर लिनु, वाइफाईको क्युआर लिनु।
ल ल साथी ल।
सिटी सिसिटिभी।
ल केटा अब खाना खाने ठाउँमा रोकेपछि हाम्रो च्याङ्राको मासु, च्याङ्रा जस्तो यहाँ छ फेरि अझै च्याङ्रा। अनि त्यसपछि अब यहाँ खाएर हाम्रो युवा जोस कस्तो हुन्छ अब देखाउनेछौँ हामी। जोमसोमको यात्रा हो, खाना खाएको देखायो भने फेरि हजुरहरूलाई पनि भोक लाग्न सक्छ। साथी बस न, खाऊ न, खाऊ न, अलि त्यो धेरै एस्थेटिक नबना, खाऊ, एस्थेटिक भयो यस्तो हुन्छ।
बस्नु
स्न्याप स्टोरी सबै हाल ल ल, अब हामी खाएपछि भेटौँ ल ल।
हालिदिउँ।
म लिन्छु क्या अब।
तैँले ल्याइदिए
ल केटा, भात चाहिँ अति नै हाईमा। के छ साथी, भात कस्तो छ भनिदेऊ त।
बाबा
ए मलाई नै हालिदिनु घिउ अब।
भइहाल्यो नि
हालिदिनु हालिदिनु। ओभर छ क्या हाने यार भात त।
भाइ।
अर्को लट हो
मलाई एक चम्चा मात्र हालिदिनु।
अब यो पछि के हुन्छ, अर्को लट पनि हुन पनि सक्छ नहुन पनि सक्छ। सबै कुरा फ्रेस, साग पनि त्यस्तै मिठो।
मासुको रस हेर्नु
भाइ यो फल्ला।
मासुको रस ल्याइदिनु न आन्टी।
झोल छ दिदी?
हल्का अन्डा हान्नुपर्छ अब, प्रोटिन।
ए मम्मी के गर्दै हो?
यति भएपछि त अब ओभर मिठो ताजा।
ओ मम्मी।
खाजा भयो?
यिनीहरू त्यस्तै हो क्या।
ए ल ल ल, म जोमसोम पुग्न आएँ। मुक्तिनाथ।
ए गुड गुड गुड। तरकारी भयो, साग मात्रै हो।
ल ल ठिक छ।
माछा मिठो हो,
ल ल आनन्दसँग बस्नु।
लोकल होला है।
प्याकेटको।
होइन।
ए अँ प्याकेटै हो।
झोल भाइ।
अँ त नि प्याजले त दोष प्याज हान।
यसमा थोरै हाल्नु।
लगेर अहिले भेटौँ ल।
गो।
लगेर हो हामी चाहिँ खानासाना खाएर फेरि युवा जोसमा, दादाको यो पुरै जोसमा हिँडिसक्यो फेरि अब जोमसोमतिर। आनन्दले बाटो पिच छ, भ्यू हेर्दै पछाडि अब धौलागिरी पनि हेरिसक्यो हामीले, हिमाल खोला बगिरहेछ, आनन्द छ। अब कहाँनिर हो ए बेला चाहिँ अप्ठ्यारो छ। अब तर यो ढुङ्गाहरू देखेर चाहिँ मलाई एकदमै मजा आयो बाइक चलाउन। अहिले मलाई भोक लागेर जोस हराइसकेको थियो, फेरि दादा फेरि जोसमा आइसक्यो। एउटा साथी अगाडि, एउटा प्रभु, अनि अर्को प्रभु पछाडि। त्यो प्रभु बिस्तारै हिँड्छ, हामी अलिकति हामी मिडियम रेन्जमा, हाम्रो किनकि क्लासिक हो, हाम्रो पिकअप छ, पावर छ, जोस जोस छ नि हाम्रो, छैन?
खै त जोस खाना खाएको अनि
अगाडिको साथीलाई पनि जङ्गाउने छु म अब। जेरी गल्ली के? यही हो कि जेरी गल्ली? अँ आइज न यहाँ भित्रबाट जाऊँ। ल केटा हामी जेरी गल्लीतिर यसो आँखा बुलाउँदै अब कस्तो दामी लाग्छ यो गल्ली मलाई। मैले त खासमा यहीँ बसौँ भनेको, अब अलिकति भिडियो बनाइराख ल, यस्तो दामी हुन्छ, त्यसले बनाउँछ होला नि पछाडिबाट।
ऱ्याप मेरो पनि भिडियो बनाउनु भनेको।
ल जेरी गल्ली के छ र फेरि घुमेर आउँला नि।
कता?
ओ हेलो नमस्ते, welcome to Nepal.
नमस्ते।
देख्यो दादाको इङ्ग्लिस सक्छ दादालाई। अँ ल हेर, किनकि यो गल्ली कोही तर्सिरहेको
रियल हो त्यो?
रियल हो, तर उयो मरेको अनि उयो गरेको के।
गाइस फाइनल्ली चेरी गल्ली
जेरी गल्ली एउटा दुइटा फोटो त यहाँ पनि सेल्टाउनु पर्छ यार केटा हो।
आउनेछ।
यहाँ त हामी टिकटक बनाउनु पर्ने हो यार। ओ त्यो कपडा लगाएर मुस्ताङमा केटाहरू, अर्को पनि याक।
मरेको होइन,
अँ यसलाई खै के गरेर अब। ल जेरी गल्ली, वाउ के छ केटा हो, यहाँ टिकटक हान्ने हो।
बन्द रहेछ अहिले त होइन? बन्द।
लन्डनमा सानो लन्डन, यहाँ मजा आउँछ यार। मुस्ताङ क्याफे अरे, आहा कस्तो गल्ली,
सबै याकको लुगाहरूले बनाउँदो रहेछ हौ।
यहाँ के ड्रेस लगाएर बनाउँछ कि के, खै के ड्रेस हो? शेर्पा हो कि
गुरुङ ड्रेसहरू, शेर्पा ड्रेस
शेर्पा ड्रेस कहाँबाट हो? यहीँबाट लाउने कि कहाँबाट लाउने?
यस्तैतिर पाउँछ।
त्यो टिकटकहरूमा छिर्छ नि त्यस्तो।
अँ
एउटा दुइटा फोटो हान्नु के छ जेरी गल्ली? जेरी गल्ली खै अन्त वे टु पब्लिक टोइलेट, ए यहाँ रहेछ नि त त्यो जेरी गल्ली। जेरी गल्ली यता रहेछ बहिनी, देखाइदेऊ। यहाँभित्र हो जेरी गल्ली। के जाने हो एउटा टिकटक हान्ने हामी दोस्त। कबड्डी गल्ली रे यो चाहिँ, यो चाहिँ कबड्डी गल्ली। तपाईँको सामान छुटेको
तपाईँको सामान छुट्यो कि रे? मेरो ऊ त्यहाँ त पछाडि छ।
हाम्रो त छुट्टै होइन। यस्तो गल्ली त मजा आउँछ यार घुम्न, तर हिँड्नुपर्ने हो।
अनिसा जस्तो देख्छ त।
ओ hello to welcome to my blog दोस्त। यो जेरी गल्लीमा टिकटक नबनाऊ हामीले फर्किने बेला बनाउने सोचिरहेछौँ। अब हाम्रो टिकटक कस्तो हुन्छ त हेर्नुहोस् होला तपाईँहरू टिकटकमा गएर। मेरो टिकटक भ्लग त आउँछ टिकटकको।
ल अहिलेको लागि हामी बिदा माग्छौँ।
हामी जोमसोम त एकदमै छिटो पुगिन्छौँ यहाँबाट, अब धेरै लाग्यो जोमसोम 15 मिनट होइन। त्योभन्दा अगाडि चाहिँ हामी डुम्बा लेक घुम्न गएको जान लाग्यो। माथिबाट अलिकति टाढा पर्छ साथीहरू, अनि यहाँबाट चाहिँ अलिकति सानो सजिलो मिठो पर्छ अरे डुम्बा लेक जान्छु। डुम्बा लेक अब बाटो कस्तो छ डुम्बा लेकको? अब उतैबाट जोमसोम पनि जान मिल्छ होला, उतैबाट हामी जोमसोम पनि जान्छौँ। डुम्बा लेक चाहिँ हामी अहिलेसम्म गएको छैन कोही पनि, त्यही भएर स्याति पारामा चाहिँ डुम्बा लेक जान लाग्छ साथीहरू। बाटो अब यस्तो छ अहिलेको लागि, अब अगाडि अझै योभन्दा गाह्रो छ भने चाहिँ देखाउँला, यस्तो छ भने चाहिँ डाइरेक्ट डुम्बा लेक नै देखाउँछु ल। यस्तो बाटो चाहिँ के देखाउने यो त हाम्रो साबुन घाटमा पनि हुन्छ हो यस्तो त खै। ओए यो खोल्दै खोलाको बाटो रहेछ। लभली, फर्स्ट टाइम हो म डुम्बा लेक। भ्यू चाहिँ त्यो मुस्ताङ फर्स्ट टाइम हो बहिनी।
मेरो त पुरै मुस्ताङै फर्स्ट टाइम।
ल सही भयो। अब हामी डुम्बा लेक साथीहरूलाई पछाडि राख्नुपर्छ, किनकि हामी धुलो खान सक्दैनौँ। उनीहरू चाहिँ धुलो खाँदै आउँछ कि, उनीहरूलाई बाल छैन धुलो सुलोको, तर हामी चाहिँ धुलो खानु। केटा हो हामी चाहिँ के भयो चिप्ले होइन। अब यिनीहरू आउँदैछ, यिनीहरूलाई हामीले भन्यो होइन, यिनीहरू आउँछ। अब यताबाट आयो, ल्याउ त म भिडियो गरिदिइहाल्छु। यहाँनिर यिनीहरू चिप्लिन्छ के किन थाहा, स्पिड हाल्थ्यो नि त। के भयो?
हिलो हिलो।
हामी पनि चिप्लेको क्या। बाइक आफै सर्छ त यार। पन्जाहरू कहाँ गयो यार? एउटा दुईवटा पन्जाहरू लगेर अब डुम्बा लेक जाने बेला भेटौँ ल। ऊ चगा केटा डुम्बा लेक, केटा डुम्बा लेक है। डुम्बा चाहिँ होइन, हामी चाहिँ बाटो हराएर गुम्रा भएका। औडै हावा चलेको केटा हो। हामी चाहिँ डुम्बा लेकको लागि कहाँ उहाँ पुगेर आएको यार। लास्टमा जाने बाटो यही रहेछ कि, अस्ति नै हामी यही बाटो हुँदै यता माथि माथि हुँदै गएको यार। गयो जोके लास्ट हावा चल्यो यार। झऱ्यो पनि हुन्छ। आमा हो के हावा चलेको। केटा हो, ओभर हावा चल्यो यार। खै ओभर मजा आयो यार। भन्छ नि बजारमा 12 बजे हावा सर औडै हावा चलेको है। ल ल जाम जाम जाम। लगेर बाटो चाहिँ यस्तो छ है, चकाप छ है। हामी त फर्किन लागेको मान्छे यहाँबाट नजाने भनेर, त्यही पनि हामी बाटो फेरि पत्ता लगायौँ। पहिले आएको पुलबाट रहेछ। आमामामा हेर न खै ठिकै छ, यो पनि नर्मल हो हाम्रो लागि। तर हावा चाहिँ लास्ट चिसो लगाएर माथि कस्तो भयो, बिस्तारै जानु हो, बिस्तारै जानुपर्छ।
मेरो नाकबाट सिगान झर्न छ।
अब यसको ब्याट्री खस्छ जस्तो लाग्यो अरे। ए बाँसले यस्तो पो हो त बाटो चलाउन मजा आउने। बल्ल यसलाई एडभेन्चर भयो क्या बल्ल।
पछाडि बस्ने मान्छेको गिदी हुन्छ,
अँ पछाडि बस्ने मान्छेलाई त गिटी।
अगाडि चलाउने मान्छेलाई त्यस्तो केही लाग्दैन नि त।
अँ अगाडि हाम्रो म्याप चाहिँ अगाडि अगाडि हिँड्नुभयो, सोध्दै हिँड्नुहुन्छ उहाँ चाहिँ बाटो कहाँ हो
ए बाटो अर्को रे फेरि।
कहाँबाट। यो डुम्बा लेकले पनि डुम्बै गराउनु भयो यार। ओइ दुम्बा लेकले त दुम्बै गरायो यार केटा हो। अगाडि फेरि दुईजना दुम्बाहरू हिँडिरह।
झप्पाले दुम्बा लानु।
कहाँबाट माथि भन्ने अब बाटै देख्दिनँ त। जान्छ बाइकको के के योपालि मुस्ताङ शुद्ध भएपछि सर्लक्कै चाट्ने भयो बाइकले राम्रै। कहाँ छ र माथि त्यहाँबाट जाम यार, जोमसोमै गएर बसौँ यार।
मान्नु नि पऱ्यो नि मुलाहरू।
योभन्दा माथि कहाँ र?
अप्पर मुस्ताङै पुऱ्याउनु लाग्यो क्या हो।
खै यहाँबाट माथि हाल्ने हो क्या? माथि नै हामी माथि नै आएको होइन र? त्योभन्दा माथि त कहीँ थिएन त। यस्तोमा चाहिँ दादा प्रो हो कि, यस्ता जहाँको कत्रो पो होला रे। ऊ आइसै छ त यहाँ त।
हो र?
अँ कहाँ ल आइ, यो बाटो पनि थियो यस्तो।
थियो नि हो, दुइटा बाटो।
यो बाटो त देखेकै थिएन त अहिले।
ए
देखेको थियौ र? मैले त देखेको थिएन यार।
मैले देखेको थिएँ।
देखेको थियौ?
अँ
कहाँ देखाएको भुइँ पो? सिधा देखाउन माथि पुरै भुइँ देखाएर रहेछ यार।
ए
ल हेर साथीहरू, ओए कहाँ ऊ त्यो जोमसुम ऊ उहाँको।
हो र, पुगिसकेको रहेछ नि त अन्त।
अँ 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 अब यो दुम्बा लेक पनि घुमेर जाऊँ भन्ने कुरा हो कि, यत्रो आइसक्यो अब
म त काटिसकेँ।
दुम्बा। ल दुम्बा लेक घुमाउनु परेन अनि।
ल गाइस भ्यू हेर सबैजनाले, आम्मा लभली।
दादाले फेरि हाई गियरमा चलाएर है त्यस्तो आवाज आएको, फेरि लो गियरमा लगायो भने त दादाको त फेरि बुलेट हो नि फेरि। युवा जोस हेर केटा, युवा जोस दादाको, युवा जोस, युवा जोस भन्छ केटा यसलाई। ऱ्याम्पै हानिदिन्छ हो, क्रस फायर भएको उडाउँदै जानुहुन्छ केटा हो।
100।
बुलेट पनि उठ्छ अलिअलि।
यो त
म त यस्तै हुन्छ कि। युवा जोस केटा हो, चढा युवा जोस चढा,
हजुर दाइ, म
युवा जोस हो कि युवा, युवा जोस भन्छ केटा, युवा जोस।
दाइ फोन चाहिँ सिधाको सिधै रहेछ क्या।
ए दुम्बा लेक युवा जोस देख्यौ केटा हो, दादाको युवा जोस।
ल
यही हो दुम्बा लेक। म त अझ दामी हो। ए यस्तो माथि लेक उताबाट भयो।
आमा भिडियो भइरहेको चिप्लेको।
युवा जोस त डेन्जर थियो यार हाम्रो। दुम्बाहरूलाई मैले दुम्बा लेकमा ल्याएर आएँ। युवा जोस।
ल
हैट मा चिकनको खोल।
भिडियो अफ गर्नु कि यति राख्नु?
केटा हो युवा जोसलाई धकल्न थाल्यो हावाले। एकचोटि ल्याउ त यहाँ देखाइदिइहालौँ दादाहरूको। मेरो छैन कि, हाम्रो भ्लगको स्टिकर छैन कि। ल दुम्बा लेकमा चट्ट पारामा हावा गयो नि त्यहाँ, झन् हावा देखाऊँ भने क्या यार। यस्तो छ दुम्बा लेक चाहिँ। दुम्बा लेकमा एउटा दुम्बा, दुईवटा दुम्बा, तिनवटा दुम्बा। यहाँबाट जोमसोम जान मिल्छ कि नै? ओए अब देखा, ल ल ल अब देखा। एउटा युवा जोसलाई कसरी धकल्छ हावाले।
यसरी
बजारमा बजारमा केटा हो, हामी चाहिँ पारी हो, जोमसोम चाहिँ उहाँ वारी छ होइन। अब हामी चाहिँ पुग्ने हो। ल हेर जोमसोम भनेर जुम गरिदेऊ न उहाँमा। जमसम जमसम भनेको के भन्छ? जमसम जमसम बजार त्यही हो। अनि हेलिकप्टर ठोकेको ठाउँ ऊ त्यो
हेलिकप्टर ठोकेको ठाउँ चाहिँ गाइज ऊ त्यो परको हो।
प्लेन, प्लेन No helicopter plane.
A plane sorry sorry, I didn't know.
अब हामी जोमसोम बजारमा पुगेपछि हामी कहाँ बस्ने स्टे हामी त्यहीँ गएर देखाउनेछौँ। अब बाटो अहिले यताको राम्रै छ, आनन्द।
Okay, Pokhara on fire.
जोस हो। कराइदिनु न त एक त ठुलो सरले, ठुलो सरले कराइदिनु न त।
जय जोमसोम केटा हो पिच रोड। अब हामी यहाँबाट कहाँ पुलमा पुग्छ होला, पुलबाट फेरि पारी जानुपर्छ जस्तो छ। कहाँ मलाई पनि थाहा छैन एक्ज्याक्ट त, तर हो त्यस्तै त्यस्तै लाग्यो मलाई। तर भनेको होटेलको नाम के थियो यार? Moonlight, Moonlight, I remember, Moonlight hotel हो। त्यहाँ गएर को दिदीलाई भेट्यो भने के हुन्छ, रुममा चाहिँ डिस्काउन्ट, खानेकुरामा चाहिँ डिस्काउन्ट हुन्छ अरे। कसले भनेको? कम्पनी दाइले। युवा जोस, आमामा युवा जोसमा मुक्तिनाथमा हामी जोमसोममा। साथी कहाँबाट हिँडेको आज?
म घरतिर।
चितवनबाटै यहाँ आइदिएको सिधै जोमसोम? यामा हो मारा
कति बजी यहाँ?
ए हो, ठिक छ ठिक छ। अब बिट्टी हेर बिट्टी बाबा युवा जोसलाई यहाँ म त साइको भइरहेको छु नि त। कन्टेनै म हो कि होइन भनेर कन्फ्युज भएको के।
के पुरी भन्छ
ल केटा हामी बस्ने होटल चाहिँ यो मुनलाइट भने जस्तो लागेको थियो है। अब के हुन्छ हामी यहाँ यसो व्यवस्थापन हामी टक्क मिलाएर भेटौँ ल। मैले युवा जोसमा हाम्रो धीरजपुरी चितवनबाट सिधै होइन, straight out from C town baby.
Straight out, straight out. So हिजो कहाँ भेटेको अरे?
हिजो हामी डल्लेमा हिजो होइन अस्ति हो, आज जोमसोम, अहिले जोमसोम
डल्लेमा। आज अस्ति डल्लेमा, आज मुस्ताङमा, जोमसोममा, जोमसोमे बजारमा।
हामी आहा ए फेरि होइन जस्तो लाग्ला फेरि तिमीहरूलाई। हामी दसैँ तिहारमा घुम्ने मान्छे हो त, पैसा दसैँ तिहारमा आएर दसैँ तिहारमा घुम्छ हामी, पुरै अफ सिजनमा एकछिन।
घुम्ने मान्छे होइन, हामी चिनेकै छैन हामीले। तत्काल हो। लाले लाले मेरो रिङटोन।
अहिले हामी मुस्ताङ ए ल हेर प्योर नेपाली देख्यौ, कपिराइट लाग्न सक्छ फेरि। ल ल ल सिउ मुस्ताङमा अब।
ल लाले, ल ओके, ल टेक केयर।
ल ल ल के हुन्छ भोलि अब फर्किने सँगै फर्किउँला नि के छ र, अघि अघि हामी पछि पछि। ल साथी ल, have a good day, A good night, good night.
ल okay.
मन्दिरमा है यसो राम्रोसँग पूजा गर, मेरो लागि पनि, मेरो भ्लगको लागि पनि, भ्युवर्सहरूको लागि पनि है। ल केटा अब हामी यहाँ बस्छौँ अनि त्यसपछि कुरा गर्छौँ है। ल केटा हाम्रो बाइक पार्किङ चाहिँ यसरी छ। हामी बस्न लागेको होटल चाहिँ यो ट्रेकर इङ्कमा इन राइट। त्यो भारी यार कस्तो भारी भएको के हालिछ। ल जोमसोम यही होटल हामी बस्न लाग्यो, उता बसेन उता चेन्ज भयो हामी। ए गाह्रो भयो अहिले बनाउँला यार। ल केटा हाम्रो जोमसोमको रुम चाहिँ यस्तो छ। अँ भने कस्तो पानी पानी कस्तो रहेछ यो त, औडै छ यार। हाम्रो रुम यस्तो छ है आजको। भ्यू देखाइदिएको देख्छ, खोल्न सर र भ्यू हेर्दै। अनि के चाहियो त यस्तो भन्दा सर र हावा चल्यो, अलिकति फाँक बखाऊँ हामी, त्यही हो। ल अहिले एकछिनमा भेटौँ ल फ्रेस भएर। दादा फेरि नुहाएर टक्क कमेरोको हुडी लाएर फेरि जोमसोममा छु। चियाले छततिर भ्यू हेर्न आएको, अझै माथि छ चियै चिसो हुँदो रहेछ केटा, चिसो हान्छ होला यहाँबाट। ए हावा त सकिन्न यार, फक म्यान, टोइलेट रहेछ, फक यस्तो जाडो के माथि बस्ने यार। हेट म त सक्दिनँ। अलिक केटाहरू आएपछि भेटौँ ल। डाइरेक्ट खाना खाने बेला भेटौँला अब, जाडो भयो। यो चाहिँ पटाटो चिज मोमो, यो चिकन मोमो, यो मुस्ताङकै आलु हो दाइ, यो यहीँको लोकल आलु।
आयो भयो।
अनि यहाँ हुँदैछ के अरे
ए बजार गएको भन्दै थियो त किन?
चप्सी।
चप्सी, मिठो
ठ्याक्कै बिचमा पर्यो कि।
ल म खाजा खान लाग्यो, खाजा खाएर कल गर्छु है।
अमेरिकन चप्सी छैन भन्न,
ल म चाखेर भन्छु।
उ त्यो जस्तो छैन,
ऊ त चिसाको जस्तो छ।
तिसारा जस्तो त कहाँ छ। के यो खासमा के आलुको मोमो हो कि के हो भन् त?
ची उस क्या ओ मोमो हाल्दैन त्यहाँ। खै चप्सीले त पास।
ल
समोसा जस्तो हो यार,
मोमो राख्नु यहाँ।
लु हालिदिनु तिमीहरूको।
यो खान समोसा खाएको जस्तो, चिकन मोमो कस्तो ठिकै।
म खानु।
म त यस्तो धेरै खान्न यार, म सिधै भात खान्छु। मुस्ताङ खा त्यसो छ दाइ, पानी ल्याइदिनु न तातो। हामी तात्नलाई यस्तो छ है हाम्रो लागि सुविधा चाहिँ त्यही हो। ल है त, यो चाहिँ तातो पानी ल्याइदिनु न। यो चाहिँ गार्लिक सुप।
ए सुपेर पानी खानु न
ल ल दे त एउटा, मर्नै लाग्यो।
खान मोमो
यसले चाहिँ एकदमै
केही गर्दैन यसले।
किन गर्दैन हाई अल्टिट्युड सिकनेसलाई उयो गर्दैन यो
दाल जस्तो देख्छ।
एकदम साना यो राति सुत्ने बेला अलिकति आनन्द हुन्छ। यस्तो यस्तो चाहिँ खानु होला है ट्रेकिङहरू अलिकति के भन्छ हाइटमा आउँदा होला चाहिँ यस्तो खानुपर्छ,
ए रामसँग पुरै फर्स्ट लगाइसक्यो।
अनि बल्ल राम्रो हुन्छ हेल्थको लागि। आहा, यो भएपछि अब है थुतुनो त फेरि
प्लेटै राम्रो
निकाले सिमो।
लिन सिमोमो होइन त्यो।
सिमम अरे,
म त जिमोमो खान्छु अहिले त।
ओए
सी मोमो बनाएर खाइदिएर अमेरिकन चप्सीमा हालेर। कस्तो छ सी मोमो?
बडो मिठो भयो।
हो बाबा, म त गार्लिक सुपै ठिक छ, म अहिले खानै खान्छु। मलाई
खाना
टाउको साउको दुख्दैन कि यसले, आनन्द हुन्छ। ओए के भयो तँलाई? निन्जा निन्जा भनेर सुत्यो।
निन्जा प्र्याक्स
अहिलेसम्म त जाडो केही भएन, मुक्तिनाथ पुग्ने भनेको मान्छेहरू
अप्पर मुस्ताङ रे अझै अप्पर मुस्ताङ जाने मान्छे म त छैन अलिक।
त पनि हो नि त। मुस्ताङ जाम टाउको
मैले मुस्ताङ नाम भनेन, मनाङ जाम भनेन।
कोडो पारेर सुत्ने रे।
लास्टमा तै बिरामी होला धेरै।
म त तलैबाट हो क्या, म त बेनीबाटै मलाई औडा भयो क्या।
म त चुप।
त्यही भएर त मैले तिमीहरूलाई नहिँडौँ धेरै नहिँडौँ धेरै भनेको कारण यही त हो नि। जुमसुमे बसौँ किन यस्तो भएमा कस्तो भयो
भोलि नुहाउने अन्त लाले लाले एकछिन
निन्जा कहाँ यत्र नहुन पानीले यसरी छोएर छम्किने हो।
नुहाउनु नुहाउनु नुहाउनु
नहुने हो, सकिन्न होला यार। म त यार
नुहाउने हो क्या, यत्रो पाप गरेको धुला न यार,
बक्सरै ल्याएन के।
किन नि त
ल ल अब खाना खाना नि नखाने अहिले राति।
अब आएपछि अब के अब खाने अनि ल म किन खाने र?
ए ल
मलाई त्यस्तो केही नि भएन कि, मलाई त टाउको मात्रै गाह्रो भयो।
के नै भएको त्यस्तो।
कोडो पार हान्छु रे।
ओ नहाँसौँ न यार, भयो यार,
दाइ दाइ
आज भयो कि नहाँसौँ कि
यस्तै हुन्छ।
दाइ यस्तै हुन्छ,
डर पो लाग्यो त।
दाइ यस्तै हुन्छ। डर पो लाग्यो। ल केटा, अब खाना खाने बेला भेटौँला एकछिन, हामीलाई जाडो भएर सट्टी सुत्न आएको।
No.
खाना खान जाने बेला 9 बजी उठ।
नगर नगर।
ल खाना खान जाने बेला उठ। ओइ निन्जा हतौडी डिङ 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 उठ। हाम्रो फेरि कफी खाना बन्न टाइम लाग्छ एकछिन। अब यो चम्चा चाहियो केटा हो।
हामीले कता किनेको आज बल्ल खायो त। ए बेनीमा किनेको होइन।
राति किनेको हिजो राति, तर सही हुन्छ जस्तो छ यार। खालि एउटा डल्लै पऱ्यो यार, स्पिड हानिहाल्छु म। किन? ए ल स्पिड केटा हो, स्पिड।
उल्टो किन गरेको?
हाम्रो त्यहाँ फोहोर छ अरे के।
अँ त्यो खाली भएपछि त्यहाँ पुगिरहनु, त्यो सफा गरिदिनु, हामीलाई हतार छैन।
ल अब यहाँनिर खाली हुन्छ अनि हाम्रो त्यहाँभित्र जम्का भेट हुन्छ खानाको चाहिँ। अब त्यो अर्को आधी हाल्नु, तैँले दुइटा हालिदिस्,
होइन
अझ एउटा लिन अलिकति हाल्न ठिक छ, अलिकति अलिकति हाल्यो भने सही हुन्छ।
कस्तो टेस्ट टेस्ट खानु।
ल केटा अब कफी खान्छु अनि त्यसपछि खाना खाने बेला भेटाउँछ डाइरेक्ट। साथीभाइहरूलाई बोलाएको, फेरि साथीभाइहरू आउनन्, अब हामी चाहिँ हान्न लाग्यो केटा हो। जस्तो भए पनि अब तातो तातो भात त खानै पऱ्यो, चिसो भएपछि घिउसिउ खाइन्न किनकि पच्दैन घिउ। बास्ना त मिठो आयो यार, पहिला अलिकति ट्राई गरेर भनिहाल्छु म। ठिकै छ।
यस्तरी घिउ बजेपछि त मलाई पर्दैन दाइ।
तपाईँले हाम्रो सरहरू छैन खाना
ओ आयो सरहरू घिउ लिनुहुन्छ हजुरहरू सर?
दिनुहुन्छ।
ए आउनुहोस् आउनुहोस् खानुहोस्।
एक चाहिँ हजुरको हो, खानामा राखौँ दालमा।
खाना थोरै मात्रै बस।
अनि हाम्रो अर्को सरले
भिडियो कल गरेर हेर्नुपर्ने खाना आयो कि नै भनेर
प्याजहरू ल्याइदिनु, थोरै दिनु।
काली टोयो
हो। ल तातो भात खाने, घोप्टे दाइहरू अनि घोप्टे परेर सुत्ने, यस्तै छ पाला। एस्थेटिक भयो। चिकन खोल ठिकै।
जिन्दगी एस्थेटिकमै सकिने।
स्न्यापमै पैसा आउँछ स्न्यापबाट, त्यसो भए त ठिकै छ।
आउँछ हौ।
ल केटा हो चिकन, आज नि चिकन, भोलि पनि चिकन, पर्सि पनि चिकन।
कहिले म त नखाने।
मटन अब पोखरा गएर खाने। ल ल ल त्यो गर्दा यता हेर त, ल ल भन भन, ल ल भन।
ल भन्दिनँ भन्दिनँ।
ल केटा हो, हामी चाहिँ खानासाना खाएर अब गुड नाइट हान्नु लाग्यो। कति बज्यो? 10:30, 10 कति बज्यो। सुतिसक्यो केटाहरू। अर्को हाम्रो यहाँ उहाँ चाहिँ एक्लै सुत्नुहुन्छ, अनि अर्को घोप्टे चाहिँ घोप्टेर सुतिरह।
छु।
आजको भ्लग यहीँ हो। अब भोलि हामी कहाँ पुगिन्छ भने अब भोलि हामी मुक्तिनाथ पुगेर अब पोखरातिरै फर्किन्छ होला। आजको लागि चाहिँ यति भन्दै अब लाइक सेयर सब्सक्राइब गरिदिनु नयाँ हुनुहुन्छ भने। पुरानोलाई माया छँदैछ, नयाँलाई पनि स्विट हार्ट मेरो डार्लिङ। ल केटा गुड नाइट, चकाप।